कक्षा 10 को सामाजिक अध्ययन विषयको एकाइ 1 को पाठ 4 हाम्रा राष्ट्रिय गौरव। 1 नम्बर, राष्ट्रिय गौरव भनेको के हो? उत्तर, आत्मसम्मानको अनुभूतिलाई गौरव भनिन्छ। नेपाललाई विश्वमा चिनाउने चिनारी र नेपाली हुनुमा गौरव गर्ने इतिहास, संस्कृति, मूल्य मान्यता, सम्पदा र सम्मान गर्ने बानीलाई नै राष्ट्रिय गौरव भनिन्छ। सगरमाथा, लुम्बिनी, जानकी मन्दिर, नेपाली वीर आदि यसका उदाहरण हुन्। 2 नम्बर, नेपाल एक बहुसांस्कृतिक राष्ट्र हो। यस भनाइलाई पुष्टि गर्नुहोस्। उत्तर, नेपाल एक बहुसांस्कृतिक राष्ट्र हो। नेपालमा अनेक जात जाति र भाषा बोल्ने मानिसहरूको बसोबास छ। प्रत्येक जातीय समूहको आआफ्नै मूल्य मान्यता, संस्कृति, रीतिरिवाज र परम्पराहरू छन्। यहाँ विभिन्न जातिले विभिन्न चाडपर्व मनाउँछन्। सबैको रहनसहन, खानपिन, जन्मदा र मर्दाको प्रचलनहरू पनि फरक फरक छन्। यहाँ हिन्दू, बौद्ध, इस्लाम, इसाई गरी विभिन्न धर्मका मानिसहरूको बसोबास भएकोले यस देशमा विभिन्न चाडपर्व मनाउने गरिन्छ। नेपालमा धेरै संस्कृति रहेका छन्। तराई मधेसमा थारू र मिथिला संस्कृतिदेखि पहाड तथा हिमालसम्म तामाङ तथा मगर लगायतका थुप्रै संस्कृतिको मेलबाट नेपाली संस्कृतिको निर्माण भएको छ। तसर्थ नेपाल एक बहुसांस्कृतिक राष्ट्र हो। 3 नम्बर, मानौ तपाई विदेश भ्रमणमा हुनुहुन्छ। त्यहाँको कुनै कार्यक्रममा तपाईलाई नेपालको चिनारी गराउने अवसर प्राप्त भयो भने नेपालको राष्ट्रिय गौरव बढाउने के के विषयवस्तु प्रस्तुत गर्नुहुन्छ? यसको उत्तर, विदेश भ्रमणमा गएको बेला कुनै कार्यक्रममा मलाई नेपालको चिनारी गराउने अवसर प्राप्त भयो भने नेपालको राष्ट्रिय गौरव बढाउने निम्न विषयवस्तु प्रस्तुत गर्छु। क. विश्वको सर्वोच्च शिखर सगरमाथा सम्बन्धी विषयवस्तु। ख. सांस्कृतिक विविधता र सम्पदा सम्बन्धी विषयवस्तु। ग. जानकी र कलाकार अरनिको सम्बन्धी विषयवस्तु। घ. शान्तिको प्रतीक बुद्धको देश सम्बन्धी विषयवस्तु। अङ्ग प्राकृतिक सौन्दर्य सम्बन्धी विषयवस्तु। च. नेपालको भौगोलिक विविधता सम्बन्धी विषयवस्तु। छ. नेपालीको गौरव वीर गोर्खालीको बहादुरी सम्बन्धी विषयवस्तु आदि। 4 नम्बर, हामी वीर नेपालीका सन्तति हौँ। कसैले हाम्रो मानमर्दन गरेमा सो कार्य हामीलाई कदापि स्वीकार्य हुँदैन। यस भनाइप्रति आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। उत्तर, हामी वीर नेपालीका सन्तति हौँ। कसैले हाम्रो मानमर्दन गरेमा सो कार्य हामीलाई कदापि स्वीकार्य हुँदैन। यस भनाइले नेपालीहरूमा आत्मसम्मानको बलियो भावना रहेको, आफ्नो संस्कृति, मूल्य मान्यता वा राष्ट्रको अनादर वा अपमान सहने छैन भन्ने सुझाव दिन्छ। विश्वभरि नेपालीलाई वीर भनेर चिनिन्छ। नेपालीको वीरताको प्रशंसा विश्वभरि नै हुन्छ। आज पनि विश्व शान्तिका लागि नेपाली सेनाको योगदान अविस्मरणीय छ। जहाँ जहाँ नेपाली सेना छ त्यहाँ इमान्दारिता र वीरता छ। त्यसैले कसैले हाम्रो मानमर्दन गरेमा सो कार्य कदापि स्वीकार्य हुँदैन।